So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है चट्ट रुमबाट भइरहेको छ। आज चाहिँ बिहानै भ्लग स्टार्ट गरेको साथीभाइहरू है। अनि च्यानलमा हेर्ने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। नम्बर भन्नुभएको थियो, सो म वाट्सएप नम्बर राखिदिन्छु है स्क्रिनमा, सो मेसेज गर्नु होला साथीभाइहरू है। अनि यहाँ चाहिँ हाम्रो यस्तो छ है साथीभाइहरू, यो सबै रुमहरू हो होइन। यो अहिले हामी अर्को ठाउँमा छौँ होइन। यो सबै सामान हो होइन। यो हामीलाई किचन बनाइदिन्छ, यो सामान निकालिदिन्छ, निकाल्छ सबै। अब कन्टेनर आउँदैछ होइन, जे होस् कन्टेनर आएपछि यो सामानहरू सब निकाल्छ क्या साथीभाइहरूलाई। हेर्नु त सामानहरू थोरै छैन यहाँनिर है। यो अहिले चाहिँ हामी यहाँनिर सुतिरहेको छौँ होइन, यहाँ सुतिरहेको छौँ अहिले चाहिँ साथीभाइहरू है। सो अनि कन्टेनर आएपछि यो सब सामान हटाउँछु भनेको छ क्या है। यिनीहरू यो सामानहरू भयो, यहाँ पनि छ रुम होइन। यति धेरै सामानहरू छ साथीभाइहरू, के भन्नु र। यो चाहिँ अलिक ठुलो कम्पनी छ होइन। सो देख्न सक्नुहुन्छ टाइल्सहरू होइन, सबै छ क्या, एभ्रिथिङ। यहाँ ढोका सोका बेसनको यो हुन्छ नि टोइलेटकोहरू सब होइन। यहाँ पनि ढोका अब देख्नु साथीभाइहरू। त्यही हो साथीभाइहरू होइन। अहिले चाहिँ एकदम बवाल छ, अहिले चाहिँ भनेको एकदम मजा छ काम गर्नु होइन, बस्न पनि होइन। पहिला जस्तो छैन साथीभाइहरू, पुरानो जस्तो छैन होइन। यो चाहिँ हाम्रो किचन हो क्या। अब यो सबै क्लिन हुन्छ साथीभाइहरू, यो सब सामानहरू छ होइन यहाँनिर। यो सामानै सामान चाहिँ यिनीहरू सबै कन्टेनरमा हाल्छ, बाहिर कन्टेनर राख्ने ठाउँ बनाउँदैछ दाइहरूले होइन। कति छ नि सामान त साथीभाइहरू होइन। कम्पनी चाहिँ निकै ठुलै हो साथीभाइहरू है। यस्तै छ साथीभाइहरू, माैरिसस कहिले कता कहिले कता कहिले कता भन्छ साथीभाइहरू होइन। काम गर्नुपर्छ, कमाउन आएको मान्छे होइन, अलिअलि भए पनि कमाइ गर्नुपर्छ। त्यस्तै छ साथीभाइहरू है त। देख्न सक्नुहुन्छ साथीभाइहरू है, यो छ नि यो यिनीहरू यो सब झ्याल ढोकाहरूको हो क्या है, सब झ्याल ढोकाहरूको हो यो टोइलेटहरू सबै। अहिले हामी नेपाली यहाँ चारजना मात्रै छौँ साथीभाइहरू होइन। टोइलेट चाहिँ यहाँ यो सबै बनाएको रहेछ, नयाँ टोइलेटहरू हो, तर होइन मान्छे नभएर युज नगरेको साथीभाइहरू। अहिले चाहिँ हामीले चाहिँ होइन एउटा यो वासरुम होइन, के भन्छ यसलाई बाथरुम होइन, अनि पल्लो छेउमा छ, अरू त सबै फोहोर फोहोरहरू छ, अरू त सामानहरू राखेको छ, के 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 राखेको छ साथीभाइहरू है। अहिलेको चाहिँ ठुलै छ क्या कम्पनी चाहिँ, अस्तिको भन्दा पनि अलिक राम्रो कम्पनी क्या, ठुलै कम्पनी, बोस पनि एकदम बवाल परेछ है। के भन्नु र साथीभाइहरू होइन, हामीलाई सबै थोक ल्याइदिएको छ होइन। हुन्छ नि, हामीलाई सब सेटअप गरेको छ क्या, ग्यासदेखि लिएर होइन सबै कुरो होइन। रुम पनि फ्रीमै हो बस होइन, खानाको मात्र पैसा लाग्यो क्या साथीभाइहरू। यस्तो बोस कहाँ पाइन्छ र साथीभाइहरू, घरिघरि यस्तो मालिकहरू कहाँ पाइन्छ र होइन। रुम फ्री हो साथीभाइहरू यहाँनिर होइन। आफैले रुम भाडा तिरेर बस्दा कति महँगो पर्छ भन्ने कुरो कसलाई के थाहा साथीभाइहरू होइन। यति धेरै महँगो छ नि, यति धेरै महँगो छ है यहाँनिर। कति पहिलाको ठाउँमा 3600 कति र समथिङ 4000 रुम भाडा, अनि 4000 खानाको गरेर, अनि आफ्नो यताउति खर्च गरेर, अनि होइन यता चुरोट चुरोट यताउति ड्रिङ्कसिङ गर्दाखेरि हुन्छ नि अब 10,000 समथिङ 10-11 हजार रुपियाँ महिनाको जान्थ्यो क्या साथीभाइहरू होइन। यहाँनिर भनेको अहिले सबै जोगिएको छ क्या, सबै जोगिएको छ भनौँ न। रुमको 4000 रुपियाँ डङ्गा जोगिएको छ होइन, रुमको जोगिएको छ क्या साथीभाइहरू। मेन भनेको नै हामीले रुम हो नि त साथीभाइहरू, यति धेरै महँगो पर्छ है। खाना त त्यसै महँगो भइहाल्यो होइन, रुम यति धेरै महँगो छ, रुम फ्रीमा पाइयो क्या साथीभाइहरू, रुम फ्रीमा पाइयो है। त्यसको लागि एकदम खुसी छु। अनि सबै सामानहरू पनि दिने उसले नै। पहिलाको ठाउँमा चाहिँ के थियो भने होइन, सामानहरू पनि सबै किन्नुपर्ने क्या, आफूले लाउने जुत्तादेखि लिएर एउटा ग्लोभ्स धरी पनि सब किन्नुपर्ने होइन, आफूले चलाउने जति पनि सामानहरू हुन्छ नि अब होइन, सबै किन्नुपर्ने के। अनि यहाँनिर भनेको सबै मालिकले दिएको छ होइन, रुम पनि फ्री, ग्लोभ्स पनि फ्री, सबै फ्री होइन, एउटा गाडी दिएको छ होइन। सो अनि यता पछाडि पनि छ क्या साथीभाइहरू है, देख्न सक्नुहुन्छ। यो देखेको छ नि यो, ल हेर्नु त, यो यिनीहरू देखेको यो सबै हाम्रो कम्पनीको गाडी हो क्या है। यिनीहरू यो सबै गाडीहरू यहीँको हो क्या, हामीले काम गर्ने ठाउँकै हो साथीभाइहरू है, देख्न सक्नुहुन्छ। यो चाहिँ यो सबै बनाउँदै रहेछ। ऊ त्यो गाडी पल्लो छेउको गाडी पनि चल्छ है, यो पनि चल्छ। यहाँनिर एउटा हाइस पनि थियो, त्यो लगेछ होइन। ऊ पल्लोपट्टि पनि थियो एउटा गाडी, त्यो पनि लगेछ, हिजोसम्म थियो है। सबै गाडी चल्छ क्या अहिलेको चाहिँ। जे होस् है, एकदमै ठुलो खालको कम्पनी छ होइन साथीभाइहरू, एकदमै मजा आइरहेको छ काम गर्न पनि होइन। पैसा पनि राम्रो दिएको छ, बबाले दिएको छ है। त्यही हो साथीभाइहरू, सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको रिप्लाई। अनि त्यही हो साथीभाइहरू है, अहिले चाहिँ भनेको राम्रै छ होइन, पहिलाको जस्तो छैन साथीभाइहरू, एकदम आनन्द छ। काममा पनि टक्क काममा गयो होइन, सही।
बेलुका लिन आउँछ टक्क होइन, 4 बजी ठक्क निस्क्यो कामबाट, एकदम सही छ क्या अहिले चाहिँ साथीभाइहरू है। अनि कम्पनीको बारेमा के भन्दिनँ भन्नुभएको छ, कम्पनीको बारेमा के भनेर मैले होइन, अब तपाईँहरूले अलिकति विचार गरेर आउनु होला कम्पनीहरूको बारेमा चाहिँ भन्नुपर्दा यहाँनिर चाहिँ धेरै जसो चाहिँ फ्रड खालको होइन, अब अलिकति अनि नराम्रो खालको कम्पनीहरू हुन्छ क्या साथीभाइहरू, अलिकति हुन्छ नि अब कम्पनी ठुलो त्यति साह्रो ठुलो हुँदैन क्या है। अब यहीँनिर आफैले आएर छान्नुपर्छ साथीभाइहरू है, कम्पनी कस्तो हो भन्ने विषयलाई चाहिँ होइन, नत्र भने चाहिँ नेपालमा भएर चाहिँ आफूले केही पनि भन्न सकिँदैन होइन। अब तपाईँहरू कुन कम्पनीमा आउन लाग्नु भएको होइन, अब कस्तो खालको कम्पनी छ, सबै कम्पनीको डिटेलहरू त मलाई थाहा चाहिँ छैन साथीभाइहरू होइन, तर मलाई थाहा भएको भनेको मैले भनिरहेको नै छु तपाईँहरूलाई होइन। अलिकति विचार गरेर आउनु होला, यहाँनिर चाहिँ एकदमै धेरै स्क्याम हुन्छ है। उहाँ नेपालबाट चाहिँ ठुल्ठुलो कम्पनीहरू भनेर होइन एप्लाई गर्न लाउँछ, कुनै के गर्न लाउँछ होइन, यहाँ आएर चाहिँ भनेको अनि कम्पनी नै सानो होइदिन्छ, कसैको सेलेरी कम हुन्छ, सेलेरी भने जस्तो सेलेरी नदिने होइन, ओभर टाइम सोभर टाइम नहुने। नेपालमा चाहिँ आश देखाउँछ साला, सबै थोक हुन्छ, ओभर टाइम हुन्छ, सबै थोक हुन्छ अनि होइन, पैसा पनि 3 लाख 4 लाख रुपियाँ लिएको हुन्छ क्या साथीभाइहरू। तर यहाँ आए पछाडि सबै सपनाचुर हुन्छ क्या सपनाहरू। हाम्रो पनि त्यही नै भएको है, ओभर टाइम हुन्छ है, होटल पनि ठुलै हो झेक्ने होइन, हामीले काम गर्ने पनि भनेर पठायो, लास्टमा त उयो पिलित्तै बनायो होइन। अब के भन्नु, अब सानो सानो होटलहरू थियो होइन, सानो सानो होटलहरूमा त्यही हो क्या साथीभाइहरू, पैसा कमाउनु छ भने कन्स्ट्रक्सन लाइनमा आउनु होइन, काम सिकेको छ भने अझ धेरै कमाइ हुन्छ साथीभाइहरू। कन्स्ट्रक्सनमा भनेको हेल्परै गर्दा पनि मुला 1500देखि 1700 दिन्छ हो साथीभाइहरू यार दिनको, अनि होइन हेल्परै गर्दा पनि त्यति दिन्छ क्या। पहिला अहिले बेसिक सेलेरी 20,000 22,000 होइन, 18,000 19,000 रुपियाँ होला साथीभाइहरू। हामी पनि 17,100मा आएको मान्छे होइन। अनि अब त्यति सेलेरीले होइन, अब हुन त कम्पनीमा पनि 25देखि उकालो चाहिँ चोखो बच्यो भने चाहिँ होइन एकदमै राम्रो कमाइ हो साथीभाइ। तर त्यति बस्दै बस्दैन क्या, आफूले लगानी तिरे अनुसारको पैसा नै हुँदैन क्या यहाँनिर, त्यसमै चाहिँ चित्त बुझ्दैन क्या हामीलाई नि। अनि त्यही भएर चाहिँ है अलिकति विचार पुऱ्याउनु होला। धेरैजनाको छ है 25भन्दा मुनि कमाइ हुने साथीभाइहरू होइन, 25भन्दा माथि हुनेको त ठिकै हो साथीभाइहरू, म त ठिकै नै भन्छु, किनकि 25,000 भनेको त लगभग 70-75 हजार हो साथीभाइहरू होइन, त्यहाँभन्दा माथि कमाइ हुने भनेको राम्रै हो है। तर कस्तो कम्पनी छ कि साला अझसम्म 17,000 होइन 18,000 मात्र दिन्छ क्या साथीभाइहरू है, बेसिकै मात्र दिन्छ। त्यही भएर अलिक विचार पुऱ्याएर आउनु होला होइन। वेल्डिङको कामहरू भन्नुभएको छ, वेल्डिङमा पनि राम्रै छ पैसा साथीभाइहरू, वेल्डिङ भयो होइन, अनि ठुल्ठुलो सुपर मार्केटहरू भयो होइन, अनि कन्स्ट्रक्सनहरू लाइनमा भयो, मेसनमा भयो, सबै ठाउँमा अलिक धेरै चाहिँ भनेको कन्स्ट्रक्सन लाइनको मेसनहरूमा छ साथीभाइहरू पैसा होइन। अब यो गामा कम्पनीहरू ठुल्ठुलो यो बिसिजी के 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 कम्पनीहरू छन्, यिनीहरूमा चाहिँ राम्रो पैसा कमाइ हुन्छ क्या होइन, राम्रै कमाइ भइरहेको छ अहिलेसम्म साथीभाइहरू है। त्यही हो, अलिकति विचार चाहिँ पुऱ्याएर आउनु पऱ्यो, एग्रिकल्चरमा चाहिँ बन्दैन आउनु होला है। यस्तै छ साथीभाइहरू है, अहिलेको चाहिँ एकदम राम्रो परेको छ है।